लागु औषध कञ्चनपुरको मात्रै नभएर यो विश्वव्यापी रूपमा नै एउटा विकराल समस्याको रूपमा हामी देख्दै आइरहेछौँ। पछिल्लो समयमा नेपालमा पनि मेन बर्डरसँग जोडिएका जिल्लाहरूमा लागु औषधको चाहिँ विकराल समस्या भइरहेको छ। र त्यसमा पनि कञ्चनपुरको डाटा हेर्ने हो भने हामीले विभिन्न समयको विभिन्न वर्षको यहाँ डाटा लिएर आएको छौँ। यसमा प्रत्येक वर्ष मेन गरेर यो बर्डर एरियाहरू जस्तै कञ्चनपुर जिल्लाको गड्डा चौकीदेखि ल्याएर बेलडाँडी, पुनर्वास एरिया, त्रिभुवन बस्ती एरियाबाट भारतबाट चाहिँ लागु औषधको मेन भनेको ब्राउन सुगर भित्रिँदै आइरहेको र त्यसलाई नियन्त्रण गर्न प्रहरीले कानुनअनुसार एकदमै प्रयास गर्दै आइरहेको छ। र लागु औषधको पछिल्लो समयमा डाटा हेर्ने हो भने 2078-79मा लागु औषधमा 143वटा मुद्दा दर्ता भएको, जिल्लाभरि 143वटा मुद्दा दर्ता भएको र 239जना, 143वटा मुद्दामा 239जना चाहिँ कारवाही गरेको र खैरो हेरोइन 588.060 ग्राम बरामद भएको जिल्लाभरिको डाटा र चरस चाहिँ 33 किलो 985 ग्राम बरामद भएको छ। यस्तै यो डाटा चाहिँ 79-80मा जाँदाखेरि अझै बढेको छ। फेरि मुद्दा दर्ता सङ्ख्या 154वटा भएको छ, 143बाट 154 मुद्दा दर्ता गरेका छौँ। लागु औषधमा चरस बरामद चाहिँ चरस मेन पहाडी इलाकाबाट सुदूरपश्चिमको मेन गरेर बझाङ, दार्चुला र बाजुराबाट तराईको बाटो हुँदै इन्डिया जाने रहेछ, ट्रान्जिट रहेछ। र चरस 26 किलो, चरस चाहिँ अलि कम मात्रामा यहाँबाट निर्यात हुँदै आइरहेछ, चरसमा चाहिँ नियन्त्रण हुँदै आइरहेको बुझिनु पऱ्यो। ब्राउन सुगर चाहिँ अझै बढिरहेछ। ब्राउन सुगर यसमा चाहिँ कति पुगेको छ भने खैरो हेरोइन चाहिँ 547 ग्राम चाहिँ बरामद भएको छ र मान्छे 282वटा पक्राउ गरेका छौँ। त्यस्तै 88, 79, 79 यो डाटा म पछि यहाँ उपलब्ध गराइदिन कसैलाई चाहियो भने। यो हामीले यो डाटा हेर्दाखेरि क्रमिक रूपमा मान्छे पक्राउ सङ्ख्या पनि बढिरहेछ, लागु औषध चरस चाहिँ पक्राउ मात्रा घटिरहेछ तर ब्राउन सुगरको पक्राउ मात्रा बढिरहेछ।
हजुरले हामीले यहाँ प्रस्तुत गर्नुभएको डेटा हेऱ्यो, यो चालु आर्थिक वर्षमा मात्रै 232 जना कञ्चनपुरबाट लागु औषध कारोबारमा विभिन्न प्रयोग, पैठारी, चोरी सिकारी लगायतका आरोपितहरू पक्राउ परेको हामीले यो तथ्याङ्कबाट पनि देख्यौँ। खास गरी कञ्चनपुरमा कारागारभित्र मात्रै अहिले हेर्ने हो भने 35%भन्दा बढी लागु औषध मुद्दाका अभियुक्तहरू अहिले कैद सजाय या पक्ष या अहिले अनुसन्धानकै लागि थुनामा रहेको अवस्था छ। मैले जोड्न खोजेको प्रहरीले कारागार भरेर मात्रै समाजमा लागु औषधको न्यूनीकरण होला जस्तो लाग्छ।
कारागारमै विभिन्न समयमा लागु औषध कारोबार भएको भनेर इस्युहरू उठ्ने गरेको छ, तर अहिलेसम्म आधिकारिक रूपमा हामीले चेक जाँच गर्दाखेरि त्यो लागु औषध कारागारभित्र भेटिएको छैन। र अर्को मुद्दाको सङ्ख्या भन्नुभयो हजुरले 232 होइन, 323वटा मान्छे पक्राउ सङ्ख्या यो वर्षको अहिलेसम्म यो 323 मान्छे पक्राउ गरेर हामीले कानुनको दायरामा ल्याइसकेका छौँ।
मैले भन्न खोजेको कञ्चनपुरमा प्रहरीले यो लागु औषधमा संलग्नहरूलाई कारवाही गरेर मात्रै यो दुर्व्यसन न्यूनीकरण होला, त्यो सम्भव देख्नुहुन्छ?
कारवाही गरेर मात्रै समस्याको समाधान हुँदैन। लागु औषधको बारेमा हामीले बुझ्न पनि जरुरी छ। लागु औषध भनेको के हो, यसको असरहरू, यसको सङ्गतमा कसरी परिन्छ। मैले हेर्दाखेरि मैले व्यक्तिगत रूपमा अब लागु औषध एउटा प्रहरी भएको नाताले मैले विभिन्न ठाउँमा चाहिँ पोस्टिङ भएर काम गर्दाखेरि लागु औषधले चाहिँ समाजमा कसरी मान्छेले लागु औषध सेवन गर्दो रहेछ भने एउटा सामान्य चुरोटबाट सुरु गर्दो रहेछ कि चुरोटबाट खैनीबाट सुरु गरेको त्यो यात्रा मदिरा हुँदै ब्राउन सुगर हुँदै त्यो मृत्युसम्म पुग्दो रहेछ। र उसले सुरु किन गर्छ भने हामीले हेर साथी सङ्गतको प्रभाव, मेन हामीले चाहिँ गलत साथीको प्रभाव र गलत साथीले गरेको गलत प्रस्ताव भन्छु म त। राम्रै साथीले गरेको, एकदमै राम्रो साथीले गरेको, घनिष्ठ साथीले गरेको गलत प्रस्तावलाई हामीले मान्नु हुँदैन। मेरो एकदमै मिल्ने साथी छ, उसले चाहिँ लागु औषध खाउँ रक्सी खाउँ भनेर चाहिँ मलाई प्रोत्साहित गर्छ भने त्यो प्रस्तावलाई मान्नु हुँदैन।